हुन्छ न दमकको नगरपालिकाको हालत यस्तो हालत बेहालत भइसकेको छ। भाग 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 भाग। सो हेलो गाइस, तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ भनेको सेप्टेम्बर 8 तपाईँहरूलाई थाहा नै छ होला। आज भनेको विश्वभरिमा सबैहरूलाई नेपालीहरूमा के हो भन्दा सबैजनालाई थाहा नै छ। आज भनेको जेनजीले प्रोटेस्ट निकालेको छ काठमाडौँमा। त्यसका साथसाथै हाम्रो यता पूर्वतिर पनि बिर्तामोड, यता दमक, झापा आउँदी पनि सबैतिर आज भनेको प्रोटेस्ट छ। त्यही भएर आज चाहिँ हामी ट्याक्कसँगले दमकमा नि हाम्रै तिनीहरूको युवा सङ्घले होइनहरूले चाहिँ कलेजहरूले आयोजित गरेको छ एउटा प्रोटेस्ट, त्यसमै जान आँटेको। आज चाहिँ हामी ट्याक्क फेरि कलेजको ड्रेस लाएर दादेर मै होइन
ज्याममै कलेजको ब्याचलर पढ्दाखेरिको ड्रेसमै लाएर हिँडिएको छ, किनभने त्यहीँ भन्नु पनि भएको थियो कलेज ड्रेसमा चट्ट एउटा डट पेन सर्ट पेन बोकेर पानी सानी लिएर जानु भन्नुभएको थियो। त्यस कारणले गर्दा हामी चट्ट कलेज ड्रेसमै निस्किन लागेको छौँ।
कलेज ड्रेसमा गयो।
लगभग 11 बजिसकेको छ, उहाँ जम्मै भेला भइसक्नु भयो अरे। हामी पनि ढिला नगरिकन अब निस्किन्छौँ, होइन केटा?
हेरौँ अब आजको प्रोटेस्ट के कस्तो हुन्छ। देश भनेको बदल्नुपर्छ होइन। हाम्रो सरकारले यो लास्ट नै हामीलाई त मान्छे नै गन्दैन क्या, हुन्छ नि एउटा कुरोको अझै पर
सिधै सिधै बाटो। अनि भनेको चाहिँ अब देशमा एकदमै गाह्रो अवस्था आइसकेको छ, हामी जस्तो युवाहरू भनेको अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दा सब युवाहरू अहिले एकजुट भएर लागिरहेछन्।
युवा जाग्नुपर्छ।
अब बिस्तारै बिस्तारै देशमा पुरै
हुँदा हुँदा आफ्नो नराम्रो सुन्न नसकेर आफ्नो के भन्छ सोसियल मिडिया चाहिँ सबै ब्यान्ड, आफ्नो अलिअलि चल्दै थियो युट्युब यसो रोजगारी थियो त्यो पनि गयो भनौँ न।
सोसियल मिडियाहरू सबै बन्द भइसक्यो,
त्यो भिडियो पनि आउँछ आउँदैन थाहा छैन।
सब।
भिपिएन जोड्दा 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 बल्ल बल्ल हुन्छ, त्यो पनि भ्युज 3000 4000 पुग्ने भ्युज 1000 1200मा झरिसक्यो।
अब युट्युबै कसैको चलेको त कसरी तिर्मा आउँछ।
त्यही भएर त गाह्रो भयो त मलाई।
त्यस कारणले गर्दाखेरि भनेको अब हामी लाग्छौँ हाम्रो प्रोटेक्सको लागि। यस्तो अचम्म हो कि गाइज होइन, हामी घरबाट निस्क्यौँ होइन, घरबाट निस्किँदा पानी परेको थिएन। अनि यता आउँदा आउँदै आधी बाटोतिर भनेको पानी एकदमै परिरहेको छ, दमकतिर पानी परिरहेको छ। अनि यहाँनिर एउटा दोकानमा आएर हामीले 10 मिनट जति पर्ख्यौँ बस्यौँ, पानी बल्ल बल्ल रोक्यो। अनि अहिले भनेको हामी निस्किन लागेको यहाँबाट। पानी पनि आइरहन्छ, कतिखेर रहन्छ थाहा नै हुँदैन, हिँड्नको लागि एकदम गाह्रो भइरहेछ। हामी प्रोटेक्सको लागि हिँडेको बिच बाटोमा झन्डै और बाह्रो जाँदा जाँदै बाटोमा हामीले प्रोटेक्सको लागि देखिसकेको छौँ। यस्तो बवाल क्रेज निस्किरहेको छ युवाहरूको। देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड, केपी छोड, देश छोड। हामी भनेको दमक यहाँ चोक नपुगिकन क्रेज यस्तो बवाल रहेछ। यहीँबाट हामीले एकछिन यहाँको प्रोटेक्सन हेऱ्यौँ होइन, कस्तो लाग्यो केटा?
प्रोटेस्ट
प्रोटेक्स कस्तो लाग्यो? प्रोटेक्सन होइन, प्रोटेक्सन।
एकदम बवाल छ, चर्काचर्की छ। हेरौँ अब
झन् काठमाडौँमा भाइस कस्तो होला, बवाल होला यहाँ।
यो भनेको आज सेप्टेम्बर 8मा भनेको नेपालभरि नेपालका विभिन्न ठाउँहरूमा चाहिँ पुरै प्रोटेस्ट छ। मेन गरी यो गर्नु पनि पर्ने कुरो एकदम गर्नै पर्ने हो। सर्वसाधारण एउटा विद्यार्थी एउटा करप्सन भन्ने कुरा यति बढिसक्यो कि नेपालमा भनिसक्नु छैन। करप्सन पनि पछि विश्वमा इक्जाम्पल आयो भने नेपालै करप्सनमा सबैभन्दा फर्स्टमा आउँछ जस्तो छ।
अब भनेको गाउँ गाउँबाट टोल टोलबाट सबतिर उठेर हाम्रो देश आफैले बनाउनु पर्ने अवस्था आएको छ। बुढापाकालाई विश्राम दिएर चट्ट युवाहरू लाग्नुपर्ने आएको छ। देशको गतिविधि हेर्दाखेरि एकदमै नाजुक छ गाइज होइन। हामी पनि सपोर्टको लागि भनेर आएको छौँ।
हामी होइन सबै एक एकजनाले सपोर्ट गर्नुपर्छ है।
सबै एक एकजना गयो भने हुँदैन, सबैजना एकजुट भएर गयो भने अवश्य पनि यो सम्भव छ है। अहिले चाहिँ हामी भनेको मेन रोड यहाँ दमकको चोकमा आएको छौँ। चोकमा भनेको चाहिँ चलपल छैन। भिनाजुसँग पनि भेटौँ भनेको थियो, भिनाजु पनि दमकमै हुनुहुन्छ, चोकमै हुन्छ भनेर आएको। भिनाजु उतै हुनुहुन्छ होला सायद, हामी अलिकति ढिलो भयो क्या आउनको लागि।
अहिलेको प्रोटेस्ट चाहिँ माथि पुगेको जस्तो छ क्या।
अहिलेको प्रोटेस्ट यहाँबाट सुरु भएर चाहिँ उता हाम्रो भित्रभित्र दमकको एरिया सबै घुम्दै गर्नुहुँदैछ। हामी पनि घुमिरहेको छौँ।
हामी अब सबैतिर घुमेर देखाउँछौँ दमकको।
दमकको सबैतिर हामी घुमेर एकदम तपाईँहरूलाई प्रत्यक्ष प्रसारण लाइभ गर्छौँ। त्यहाँ दमकको नमुना चोकमा आइसकेको छौँ। यहाँ पनि बबाल क्रेज छ। ओ।
हिँडिरहेको छौँ हामी पनि। अहिले ट्याक्क हामी यो नमुना चोक, यो नमुना बजारमा आएको छौँ। यहाँदेखि भनेको माथि अब फागुनन्द चोकसम्म पुग्छ होला प्रोटेस्ट, हेरौँ कहाँ कहाँ पुगिन्छ। ल, नेपालको झन्डासहित हिँड्नु भएको छ। एकदमसँगले देशको लागि लड्नुपर्ने हुन्छ हामीहरू पनि। एकदम कलेज ड्रेसमा सब कलेज स्कुल युनिफर्ममा सबजनाहरू आउनु भएको छ। तपाईँहरूकोतिर पनि कस्तो के भइरहेको छ सबले कमेन्ट गर्नु होला। दाजु बाटो छोड निमा, केही भन्दै त दुई शब्द।
अब भनेको हाम्रा युवा जेनेरेसनका मान्छेहरू बाहिर निस्किसकेका छन्।
अब चाहिँ केही हुन्छ?
अब चाहिँ देशमा केही बन्छ, बनाउनुपर्छ।
बनाउनु पर्यो अब चाहिँ।
बुढापाकालाई विश्राम दिएर युवाहरू अगाडि बढ्नु पर्यो, त्यही नै हो मेरो कुरो।
ल दाजुको कुरो त्यही नै हो, हामी फेरि माथि जाउँ होला।
कतिबाट चार भयो गाइज, थाम्नै नसक्ने हो। यो यस्तो थाम्न सकिँदैन पनि, गाडीले पनि हान्छ। दमक नगरपालिकामा आइसकेको छौँ। सर्टसँगले हेरौँ यहाँ।
ल हामी चाहिँ अहिले भनेको ट्याक्क नगरपालिका अगाडि यहाँनिर छौँ। यहाँनिरको प्रोटेस्ट चाहिँ देख्न सक्नुहुन्छ एकदमसँगले। ल दाजु के भन्नुहुन्छ यसमा?
के भन्नु छैन मलाई।
केही भन्नु छैन? हाम्रो दमक झापामा रहेको प्रोटेस्ट चाहिँ एकदम भव्य तरिकाले भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर स्कुलको विद्यार्थीदेखि युवा सङ्घ सबैजना यति धेरै भेला हुनुभएको छ कि।
यो क्रेज यस्तो बवाल चलिरहेको कि हाम्रो यो दमक नगरपालिकामा पुरै चलिरह एकदम।
एकदम भयानक है,
हाम्रो नेपाल प्रहरीहरूले पुरै सम्हालिराख्नु भएको छ, तर सम्हाल्न गाह्रो भइरहेछ देशमा। यस्तो हजारौँको सङ्ख्यामा यस्तो हाम्रो स्कुलको ड्रेसमा आइराख्नु रहेछ।
हजारौँको सङ्ख्यामा हुन्छ क्या।
यो एकदम थाम्न गाह्रो भइरहेछ केटा, कस्तो भइरहेछ?
अलिकति युवा नजागी भएन क्या यो देशमा।
अनि तेरो पनि कलेजको ड्रेसै हो त केटा, गएर दिन थाल्न।
म भिडियोग्राफी छु नि त, अहिले क्यामेरा लागिरहेको छु क्या।
क्या यहाँ हाम्रो प्रहरी साथीहरूले, प्रहरी दाईहरूले थाम्न एकदम गाह्रो भइरहेछ। दमकमा नि यस्तो क्रेज हुँदो रहेछ नि,
क्रेज आज भनेको नेपालको जुनसुकै कुनामा नि यो क्रेज योभन्दा बवाल क्रेज छ।
झन् काठमाडौँमा कस्तो क्रेज होला।
प्रोटेस्टको लागि जति आउनु भएको छ अगाडि देख्न सक्नुहुन्छ, पछाडिपट्टिको युवाहरू पनि त्यति नै हुनुहुन्छ है। त्यसको ब्याक सपोर्टमा चाहिँ एकदमै बेसी हुनुहुन्छ होइन। पुरै कलेजको ड्रेसमा आउनु भएको छ। एकदम भनेको दमकको यो ठ्याक्क नगरपालिका अगाडि एकदम चर्का चर्की छ माहौल। यहाँ प्रहरीहरूले थाम्न पनि सक्नु भएको छैन, त्यस्तो चर्का चर्की छ। ल ढुङ्गा मुढा प्रहार हुन थालिसकेको छ।
ढुङ्गा एकदम आगो बाल्ने एकदम काम चलिरहेछ, एकदम यहाँ चर्का चर्की भइसक्यो, गाह्रो भइसक्यो हामीलाई बस्न एकदम।
एकदम यहाँ माहौल चर्का चर्की भइसक्यो। ल
ढुङ्गा आगो बाल्ने ढुङ्गाले टाउको फुट्न सक्छ, अलिक सेफ भएर। प्रहरी साथीहरूले चाहिँ यहाँ चेकपेक गर्दाखेरि प्रहरी साथीहरूको यस्तो छातीमा लागेछ एकदमसँगले। हाम्रो विद्यार्थीहरूले चाहिँ ढुङ्गा प्रहार, बोतल प्रहार, कपडाहरू जे जे भेट्नुहुन्छ त्यही त्यही प्रहार गरिरहेको भएको छ। अनि साँच्ची यो आन्दोलनमा जता पाइ त्यतै नगरौँ होइन, नियमपूर्वक एकदमसँगले सबैजना राम्रो तरिकाले आन्दोलन गरौँ, त्यही नै हो म भन्न चाहन्छु।
राम्रोसँगले अब हाम्रो र्याली हामीले लगभग समापनमा हामी आइसकेका छौँ। हामी भोलि पनि फेरि यसरी नै हामी तपाईँलाई र्यालीको बारेमा इन्फर्मेसन दिने नै छौँ र आजको हाम्रो यो र्याली चाहिँ यहीँ हामी सकेर भोलि पर्सि फेरि हामी यसलाई निरन्तरता दिने म प्रतिबद्धता जनाउन चाहन्छु। हामी एक हौँ, हामीले मिलेर यो देशलाई बनाउनु पर्छ।
लट्ठी चार्ज भइसकेको छ यहाँनिर एकदमसँगले। ओ सेट यार, ल ढुङ्गा प्रहार भइसकेको छ। आम्मामा, ओ सेट यार, ल ल आम्मामा, औडा भयो यार। ल अहिले चाहिँ भनेको त्यहाँनिर पुरै ढुङ्गा प्रहार दोहोरपट्टिकै भएर आफ्नो असुल ग्यास फाल्दा चाहिँ नाक आँखा पुरै हेर्नु भएको छैन, त्यही भएर बाइक त्यहाँनिर थियो। हेलमेट त कता पुग्यो पुग्यो थाहा भएन, तर बाइक चाहिँ बल्ल बल्ल यहाँ बाइक लिएर यहाँ लिएर राखिरहेको छु है। उहाँबाट थियो कि बाइक एकैचोटि बाइक छेदी भयो भने चाहिँ एकदम गाह्रो हुन्छ भनेर धन्न बाइक चाहिँ यहाँ ल्याएर राख्न पाएँ। त्यो पुलिसले त्यो असुल ग्यास फालेको थियो क्या, पुरै आँख नाक सबै दुखिरहेको छ, यहाँनिर पोलिरहेको छ एकदमसँगले। दादे कता गयो थाहा छैन, भिनाजु कता केही थाहा छैन। यहाँनिर ठ्याक्क नगरपालिका अगाडि म चाहिँ कहाँदेखि कहाँ कुदेर आइसकेँ। हाम्रो दादा यहाँनिर के गर्दैछ दादा? ए पुलिस आयो, भाग भाग भाग। ल देख्न सक्नुहुन्छ न दमकको नगरपालिकाको हालत यस्तो हालत बेहालत भइसकेको छ।
बाइक त हेलमेट हरायो,
बाइक त छ, बाइक त सेफ छ, हेलमेट चाहिँ गयो।
बाइक त छ, अनि यहाँ ल्याउनु त पनि त मान्छे
भाग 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 भाग, कसले हान्नुपर्छ यस्तोमा। ल डर मर्दैछ यार यहाँनिर। अघि एकजना
ए हालत अस्ति हामी काठमाडौँमा जस्तै भयो त, यहाँ भागाम भाग।
त्योभन्दा कडा छ यहाँनिर त।
अघि त मेरो असिल गाछ त मेरो आँखा सबै हेर्न म।
हो पुलिस आयो, भाग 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 भागम भाग छ यार। त्यहाँ देख्न सक्नुहुन्छ है धुवाँ यति धेरै आगो उठिसकेको छ कि ढुङ्गा प्रहार उत्तिकै भइरहेछ, उतादेखि असुल ग्यास पनि त्यत्तिकै प्रहार भइरहेछ। दमकको हालत आज बेहालत भइरहेछ यहाँ। आम्मामा यस्तो दुईतर्फी भिडन्त भइरहेछ नि, बाफ रे बाफ, भत्क्यो भत्क्यो सबै नगरपालिका आज सकिने भयो। स्टुडेन्टहरू लाटो रिस उठेको रहेछ पुरै जङ्गेपछि भनेको एकदमै तरिकाले नगरपालिकाभित्र छिरिवरी पुलिसको सरकारी बाइक गाडीहरू के के छ सब जलाइदिइसकेको छ यहाँनिर। अझै पनि यो आन्दोलन रोकिन्छ जस्तो छैन, एकदमसँगले बवाल चलिरहेको छ है त। ल दुई फायरिङ चाहिँ अहिले यहाँ बस्दा बस्दै सुनिसक्यो, दुई गोली चाहिँ दुई फायरिङ सुनिसकेको छ है त। अझै पनि ढुङ्गा हानाहान कम भएको छैन, पुलिस कहाँपट्टिबाटै कताबाट निस्किन्छ भन्ने थाहा छैन।
जताबाट पनि आउन सक्छ, त्यही भएर तयारी अवस्थामा बस्नुपर्ने हुन्छ है भाग्नको लागि चाहिँ। अरे डर कतिको लागेको छ?
मेरो अगाडि तिनवटा गोली खाएँ, एकदम डर लागेको छ। यस्तो लापरवाही चाहिँ गर्नु हुँदैन थियो, गोली सोली चलाउनु हुँदैन, असुल ग्यास पनि चलाउनु हुँदैन थियो। एकदम ठुलो गल्ती हो यो हाम्रो प्रहरी साथीहरूको चाहिँ।
हो।
उहाँहरूको पनि त छोराछोरी होला, यस्तो नाबालिकाहरू होला, त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्थ्यो। अब लापरवाही गरिरहेको छ सरकारले। अब युवा जागिसक्यो देशमा। दमकमा रेकर्ड, फर्स्ट रेकर्ड हो यो, यस्तो अहिलेसम्म भएको थिएन। यस्तो क्रेज छ, यस्तो क्रेज छ कि
युवाको क्रेज एकदम बवाल छ है।
हो बस, हो बस।
ल।